सरकारले यसपटक पनि तुइन भएको स्थानमा झोलङ्गे पुल बनाइदिने भन्ने विषय प्रमुख प्राथमिकतामा राखेको भए पनि धादिङका स्थानीयहरूले भने तुइन भएको ठाउँमा झोलङ्गे पुल बन्ने कुरामा अझै शङ्का रहेको बताएका छन्।
पुल दिन्छु भनेका छन्। अब पहिलेको अनुसारसँग काम सफल नभएले गर्दाखेरि अब पनि हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास चाहिँ छैन।
ढकलिदिनु त, म पाइदिन्छु। केटाहरू राख्नु।
किन भन्दा हामीलाई धेरैचोटि झुकिसक्यौँ, हामीलाई धेरै यस्तो आश्वासनहरू धेरै दिइसकेको हुनाले हामीलाई त्यति विश्वास छैन।
पहिला पनि सबैले त्यही भन्नुभएको थियो, बाबुराम भट्टराईको पालामा पनि उहाँले पनि त्यही भन्नुभएको थियो। खै अहिलेसम्म काहीँ पनि केही पनि भएको छैन। हामीलाई त विश्वासै छैन। हामी जति दुःख पाउनु पनि पाइ पनि सक्यौँ र अहिले पनि पाइराखौँ। बच्चाहरूलाई पढाउन पनि एक घन्टाको बाटो लाएर लानुपर्छ। कोही दिन बच्चाहरू बिरामी भएर जान नसकेको अवस्थामा तुइन तार्छु भन्दाखेरि तुइनले हातै चेपेर औँलै यस्तो भइरह। अझ पनि हामीलाई विश्वास चाहिँ छैन।
सरकारले पटक पटक यस्तो निर्णय गर्ने गरेको तर काम भने कहिले नगर्ने भन्दै आक्रोश समेत पोखेका छन्। दैनिक जीर्ण तुइनको प्रयोग गरी ज्यानै जोखिममा राखेर नदी तर्नुपर्ने बाध्यता भएको भन्दै धादिङको कुम्पुर र सलाङका स्थानीयहरूले सरकारले सधैँ झुटो आश्वासन मात्र देखाउने गरेको आरोप समेत लगाएका छन्।
कतिचोटि गर्नु गर्दा गर्दा हैरान भइसक्यो भने जतिवटा प्रधानमन्त्री हुँदा पनि जति खालि झुटो आश्वासन मात्रै देखा हो कि के हो, कुनै पुलै बनाउनु खोज्दैन त।
पुल त धेरै सरकारहरूले बनाउँछु भनिसके, तर बनाउने चाहिँ कुनैले नि होइन नि। आश चाहिँ गरौँ, भर चाहिँ नपरौँ।
तुइनको कोर्के पुरानो र लट्ठा खिया लागेर कामै नलाग्ने अवस्थामा पुगेकोले कुनै पनि बेला दुर्घटना हुने खतरा बढ्दै गएको छ। तर नदी तर्नका लागि तुइनको सहयोग लिनुपर्ने आसपासका स्थानीयहरू जोखिम मोलेरै भए पनि वारपार गर्न बाध्य छन्। दैनिक उपभोग्य वस्तु किनमेल गर्नदेखि विद्यालय जाने बालबालिकासम्मले यी तुइनको प्रयोग गर्ने गर्दछन्। तुइनको प्रयोग नगर्दा गन्तव्यमा पुग्न उनीहरूलाई घन्टौँ हिँड्नु पर्दछ। तुइनबाट ओहोर दोहोर गर्दा कतिपय बालबालिका खसेर घाइते समेत भएका छन् भने कोहीको त तुइन तान्ने क्रममा औँला समेत काटिएका छन्। कोहीको त तुइनबाट खसेर मृत्यु समेत भएको छ। गाउँमा उत्पादित कृषि उपज बिक्रीका लागि राजमार्गसम्म ल्याउन त झनै कठिन छ। यो धादिङको सलाङ, कुम्पुर र कलेरीका स्थानीयहरूले मात्र नभई गोर्खाको स्थानीयहरूले समेत भोग्दै आएको शास्ति हो। सरकारले यस अघि पनि तुइन भएको स्थानमा झोलङ्गे पुल बनाउने भनेको थियो, तर पुल बनाउनु त परै जाओस्, जीर्ण तुइन समेत मर्मत नगरेको स्थानीयहरूको दुखेसो छ। त्रिशुली नदीमाथि यस्ता जीर्ण तुइन अझै एक दर्जनको हाराहारीमा रहेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।